हेलो हेलो हेलो, सबैलाई एकदमै नमस्कार। र यो चाहिँ मेरो रिम्बिक बिहा घरको भ्लग हो र पुरा भ्लग अन्तसम्म हेरिदिने म आशा साचेको छु तपाईँहरूलाई है। बिहा चाहिँ यो अप्पर बजार रिम्बिकमा हुँदैछ। बिहा घर चाहिँ यो हो र हाम्रो दिपेन भाइको दिदीको बिहा चाहिँ, कुन्तीको बिहा चाहिँ भइरहेको छ यहाँ। र विशेष यो चाहिँ यहाँबाट निमन्त्रणा गरेको गेस्टहरूलाई चाहिँ यहाँबाट छिर्नुपर्छ है। यहाँबाट ओह्रालो आएर चाहिँ सिधै तपाईँहरू यहाँ चाहिँ बार, सिधै बारमा पस्ने चाहिँ यहाँ छ। यो गेट अहिले भर्खर आएकोदेखि लिएर चाहिँ यहाँ चाहिँ सिधै बारभित्र इन्ट्री। यो चाहिँ हाम्रो बार हो, त्यस दिनको बार। र बार चाहिँ यहाँनिर हाम्रो अङ्कलहरू, टिका बुबुहरूले बनाउँछ। मेन चाहिँ यहाँ टिका बुबुले डिजाइन गरेको यो। यो चाहिँ हाम्रो टिका बुबुले डिजाइन गरेको जग्गाहरू। यो चाहिँ तपाईँहरूको बार छ। यो चाहिँ बार मजाले डिजाइन गर्नुभएको छ बुबुले। पराल हालेर है, हालेर मजाले डेकोरेसन गर्नुभएको छ। यो पनि टिका बुबुले बनाएको हो। यो चाहिँ सजाउने बाँसको मगहरू। टिका बुबुकोमा चाहिँ यस्तो यस्तो डिजाइनको दिमाग चल्छ। र यो बार 5 तारिकको दिन रेडी हुनेछ। र यहाँ यो बारभित्र चियाहरू खाइसकेपछि चाहिँ तपाईँहरू खाना खानुको निम्ति यहीँबाट ठिक उकालो पस्नुपर्छ है। यहाँनिर रेडी भइसकेको छ, खालि चेयर टेबलहरू सजाउनु मात्र बाँकी छ मजाले है। यहाँ कामदारहरू, यहाँ हाम्रो मण्डपको मेन मान्छे यहाँ। र अनिल म चाहिँ यहाँ खास चाहिँ मण्डपको लागि आएको थिएँ। र यहाँ पानी झरीले गर्दा चाहिँ अलिकति पानी चाहिँ डरलाग्दो पर्दैछ र पानीले गर्दा चाहिँ अलिकति काममा ढिलाइ हुँदैछ है। र पनि केही छैन, 5 तारिकको बिहा हो, आज 2 तारिक। यस्तो छ। र यहाँ चाहिँ किचन है, यतापट्टि नो इन्ट्री, यहाँ चाहिँ खालि ओन्ली एकदम कुक पार्टीहरू मात्रै खालि। र यहाँ माथिबाट सट्टै आएर चाहिँ तपाईँहरू सिधै यो चाहिँ किचन हो। र यो किचनदेखि आएर चाहिँ यहाँ चाहिँ मण्डप छ है। मण्डप चाहिँ यहाँ हुन्छ, हामी यही बनाउनु आएको थिएँ र पानी झरीले अलिकति काम ढिलाइ भइरहेको छ। कामदारीहरू सबै यहाँ सबजना बसिरहेको छ पानी झरीले गर्दा। र विशेष यस मण्डपैबाट यहाँ ठिक यतापट्टि दाहिनेपट्टि हाम्रो जन्ती पार्टी बस्ने जग्गा यहाँ चाहिँ है। एकदम यहाँ चाहिँ कामदारीहरूले चाहिँ सबै रेडी गरिसकेको छ, धोतीहरू पनि काटेर। र यो जग्गामा चाहिँ जन्तीहरू बस्छ, जन्ती पार्टीहरू। र मूल घर यहाँनिर, मूल घर चाहिँ यो, किचन चाहिँ यता। र यहाँ चाहिँ किचन हो, किचन यता चाहिँ किचन हो। त्यो गफ गर्दै रहेछ सबैजना। है, भाइ चाहिँ यहाँ हो। यहाँ चाहिँ हाम्रो उज्जवल बरा, हाम्रो म्यानेजर साहब।
यो पालि चाहिँ जिम्मा दिएको बुबुलाई।
एकदम यहाँ मण्डप हुँदैछ। मण्डपको हामीले मूल खम्बा उचालिसक्यो यहाँनिर एकदम। अब चाहिँ हुन्छ डेकोरेसन।
दामी आउनु।
विशेष जति पनि मित्रहरूलाई हाम्रो यो जुन एउटा साधु छ है, त्यो ग्रुप, त्यो साधु ग्रुपलाई चाहिँ हामी चेन्ज गर्नेवाला छौँ। किनकि हाम्रो दुई भाइ चाहिँ एकदमै साधु भइसकेर अब हामी, म र दिपेन भाइलाई पनि साधु बनाउने छ कि, त्यो भएर चेन्जै गर्नु छ अब।
हुँदैन। र बिहाघरको कलर डिपार्टमा चाहिँ हामी सेपीबाट हायर गरेको छ। यही हो बुवाहरू, हाम्रो के अरे बिच गाउँको छाउ।
अहिले हामी पनि आउँछौँ नि त्यहाँ मण्डपमा।
डे 2, आजको दिन, आज सेकेन्ड डेमा मण्डप यतिको भयो। र दोस्रो दिनको गेट एकदम अर्ग्यानिक गेट यतिको भएको छ। र बार पनि दोस्रो दिनमा यतिको भएछ। अब भोलि टचिङ भएछ। यहाँतिर पनि अब यो खाने जग्गा त यतिकै हो। हो गएको ल बिमारी जाँदै गर त्यहाँ। यहाँ हाम्रो रूपेश बुवा पनि आइपुगेको छ आजको दिनमा लद्दाखबाट घुमेर। र भोलिदेखि हामीले यहाँ सघाउँछ। र मित्रहरू, आज थर्ड डेको दिन है। यहाँ चाहिँ आज सेल्फी बनाउँदैछ हामी। यहाँनिर
के हो, हेल्परहरू चाहिँ भर्खर आएर त आम्मा, हेर नि।
यहाँ भाइहरू।
म्यानेजर छिटो आउनु पर्यो।
म्यानेजर छिटो आउनु पर्छ हौ।
सबैले देख्छ बडा बाउ, यो बाँस पनि ल्याउनु पर्छ।
यहाँ चाहिँ गेट पार्टी।
अमृता।
अब आज फाइनल टचिङ, तेस्रो दिनको फाइनल टचिङमा चाहिँ हाम्रो उयोहरू पनि आएछ, जौले बाउहरू। यता चाहिँ एकदम डेकोरेसनको यो फुलहरू हुँदैछ, हाम्रो सन्दीपहरूले गर्दैछ। र यहाँ चाहिँ बारको यहाँनिर रेडी गर्दैछ सबै, काट्ने साट्ने सबै काम गर्दैछ आज लास्ट। यहाँ चाहिँ सेल्फी हुँदैछ, सेल्फी।
अगाडिको फ्रन्ट पेज।
त्यो भाइले कस्दैछ, मलाई चाहिँ चोया बान्नु नै आउँदैन चोयाहरू। अन्त हाम्रो अनिल बुबुले कस्दैछ। र हाम्रो सेल्फी चाहिँ यो डल्लो यहाँ बसेर।
देखेको छैन क्या?
हाँ? के अरे?
तालु पनि देखेको छैन क्या?
देखेको छैन। यो के फुत्तै निस्केछ त उता?
देख्नु चाहिँ खोज्दै थिएँ, तर ननिकालेको है।
चोयाको गाँठो चाहिँ यसरी बनाउनु पर्दो रहेछ।
चोया गाँठो है यो चाहिँ।
मलाई चाहिँ आएन हो चोयाको गाँठो चाहिँ। मैले चाहिँ बान्नु खोजेको थिएँ, तर झन्डै हात मात्रै काट्यो।
बाङ्गो टेढो भएन, बाङ्गो।
र यहाँ चाहिँ सब्जीहरू, लसुनहरू, के केहरू काटकुट हुँदैछ है। यहाँ भाउजूहरू सबैजना। विशेष खास काम चाहिँ यहाँ पूर्णहरूले हुँदैछ।
इन्ची टेप लाएर काटेको मासु है।
हाँ? इन्ची टेप लाएर। इन्ची टेप लाएर। यता चाहिँ सुता लाएर। यता चाहिँ सुता लाएर बुबुहरू।
सबै।
यहाँ नन्दाहरू, यति चाहिँ फाक्सा डिपार्ट हुँदैछ यहाँ चाहिँ। यो चाहिँ इन्ची टेप लाएर काटेको अरे। अब भोलि चाहिँ सतले खानु पऱ्यो नि भोलि चाहिँ। फिलहाल अहिलेसम्म सेल्फी चाहिँ यत्तिको भइसकेको छ सेल्फी।
बसेर खिच्ने त्यहाँ चाहिँ।
हजुर।
ट्याक्कै। आउनु बित्तिकै।
फाइनली हाम्रो सेल्फी पोइन्ट चाहिँ कम्प्लिट भयो।
लाइटहरू चाहिँ हामीले दिउँसै चेक गरिहाल्नु पर्थ्यो, बत्ती पनि छैन। अहिले भरे बलेन भने त कतैतिर त्यो टाइमिङ लाग्छ।
आउँछ नि हौ अहिले बल्नु।
यहाँ चाहिँ आज फाइनल टचिङ मण्डपमा हाम्रो रामदाई सिन्का बनाइदिँदैछ। यहाँ पर्दा ठोक्दैछ हाम्रो रूपेश बुवा। हाम्रो नेक्स्ट टाइमको बेहुला होइन तिमी?
म त अब के गर्नु, तपाईँहरू पनि आउनुहोस् होला, जो जसले हेर्नुहुँदैछ होइन, मेरो बिहा।
विशेष शुभ कार्यको मुख्य काम पनि आज पुरा भयो। यस्तो छ मण्डप चाहिँ।
लु एउटा
र फाइनली हाम्रो चाहिँ यो जुन मेन मण्डप थियो, यो चाहिँ मेन मण्डप चाहिँ हाम्रो पुरा भएको छ, राम्रो भयो। प्लिज कस्तो भयो कमेन्ट गर्नुहोला सबैजनाले।
र विशेष भोलिको बार चाहिँ जति पनि निम्ताएका अतिथिगणहरूको लागि रेडी छ हाम्रो। यहाँ कोटेसनहरू मजाले लेखेको छ। यो चाहिँ हाम्रो बार हो भोलिको।
र विशेष तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ है, यो मजाले डेकोरेसन भएको छ। र यो चाहिँ हाम्रो बार जग्गा, बारमा, र यहाँबाट चाहिँ डाइनिङ हलमा जान्छ। यहाँ चाहिँ हाम्रो उदयमणि दाहरूले मजाले कोटेसन पनि लेख्नु भएको छ। र यसो हेर्दै जाँदा बार चाहिँ यस्तो भएको छ मजाले है। यो चाहिँ हाम्रो खाना खाने जग्गा, यो एकदमै ठुलो भएको छ। यहाँ पनि राम्रो छ। यहाँ पनि धेरै राम्रो राम्रो कोटेसनहरू लेखेको छ। सिलिङहरूमा पनि यसरी डिजाइन गरेको छ हामीले। यो चाहिँ डाइनिङ हल, खाना खाने जग्गा। भोलि चाहिँ एकदम घचाघच हुनेछ यहाँ चाहिँ। र यहाँ चाहिँ एकदम डान्स भइरहेको छ पुरा। अब बिहा चाहिँ भोलि छ है, आज चाहिँ यसो सुरुवात, सबैजना नानीहरू पनि नाचिरहेको छ, हाम्रो केटी दाहरू। यहाँ चाहिँ जन्ती बस्ने जग्गाहरू पनि यस्तो भएको छ है। जन्ती बस्ने जग्गाहरू खुल्ला राम्रो ठुलो। यहाँ पनि कोटेसनहरू राम्रो राम्रो लेखिएको छ। प्लिज तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। र यो कोटेसनहरू कस्तो लाग्यो है, पढेर तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। र हाम्रो जुन डेकोरेसन कस्तो छ त्यो पनि कमेन्ट गरिदिनुहोस्। र विशेष यो चाहिँ भोलिको गेस्टहरूलाई welcome gate, र यहाँबाट छिरेर चाहिँ तपाईँहरू तल बारमा जान सक्नुहुनेछ।
तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ तपाईँलाई थाहा भएकै कुरो हो है, आज चाहिँ बिहा हो र म चाहिँ काम सघाउनु बिहामा जाँदैछु। र विशेष गरी चाहिँ मेरो नाम चाहिँ उयसमा हाल्दैछु कि बारमा। अन्त अब बारमा यसो खट्नु पऱ्यो है, खटेर चाहिँ। तर मलाई चाहिँ रमहरूकै नामहरू याद हुँदैन विशेष गरी। र अब त्यहाँ कसैले यस्तो छ भन्दा चाहिँ मलाई त्यति थाहा आइडिया चाहिँ हुँदैन, तर सिक्दैछु। I hope तपाईँहरू यस भिडियोलाई हेरेर मनोरञ्जन गर्नुहुन्छ भन्ने म आशा साच्दछु। र म चाहिँ यहाँ है काम सघाउनु पुगिसकेको छु बिहाघरमा। र बिहाघरमा चाहिँ मान्छे हेर्नेमा रहेछ। यहाँ चाहिँ सेल्फीमा एकदमै पुरा, यो चाहिँ सेल्फी पोइन्ट हो हाम्रो है, यो सेल्फी पोइन्ट हो। यहाँ चाहिँ सबैजना रहेछ। विशेष आजको हाम्रो बार चाहिँ बिहाको यहाँ छ। यहाँ कुन्दन दा भिडियो हेर्दै रहेछ। यहाँनिर चाहिँ बार हो हाम्रो खास बार जग्गा चाहिँ यही हो। मजाले बनाएको छ। यहाँ सबैजना रहेछ। आमाहरू पनि छ। यहाँ चाहिँ तपाईँहरूले यो चिया खाएर चाहिँ, विशेष यहाँ चिया खाएर चाहिँ खाना खानु चाहिँ यहीँनिर छेउमा छ। यहाँ चाहिँ एकदम खाना खाने जग्गाहरू हो यो चाहिँ। र आजको काम सघाउनु चाहिँ यता।
हेलो, हेलो,
र यहाँ चाहिँ हाम्रो डाइनिङ हल सबै सेट भइसकेको छ। यहाँ चाहिँ बडीहरू सबै बसिराख्नु भएको छ, वेटिङ फर गेस्टहरूलाई सबैजना नानाहरू है। मेन मान्छे चाहिँ यहाँनिर खास कामदारी। र यहाँबाट चाहिँ हाम्रो उता चाहिँ किचन जाने जग्गा। र किचनमा चाहिँ यहाँ बोबोहरू भयो, ठुलो ठुलोहरू है, कुकमा ठुला ठालुहरू हुनुहुन्छ। र तेन्जी पनि आज चाहिँ कुकमा रेडी। र हाम्रो यो चाहिँ माथिल्लोपट्टिको दृश्य तपाईँहरूलाई देखाइरहेको छु, मण्डपको जग्गाहरू है। यो चाहिँ कम्प्लिट भएको छ मण्डपहरू मजाले।
यता चाहिँ जन्तीमा तपाईँ? जन्तीमा तपाईँ?
जन्तीमा।
यहाँ चाहिँ यता दाजु हुनुहुन्छ, यता चाहिँ दाजु हो।
गिलास होस् लाग्यो त तलनिर।
र यहाँ चाहिँ जन्ती पार्टीलाई एकदम हाम्रो हो, एकदम रेडी फर जन्तीको लागि।
यो चाहिँ यहाँ ठिकै भयो, तल दुईवटा रहेछ नि त हो।
अरू बेस तिम्रो चाहिँ कहिले?
मेरो अब छिटै हुन्छ, अब यो अर्को महिनातिर चाहिँ भगाउनेवाला छु हो। अर्को महिना चाहिँ त्यहाँदेखि चाहिँ अब फेरि यस्तै ठुलो बिहे त अब अहिले छिटो भइहाल्दैन हो, पहिला बिहा चाहिँ गर्छु हो, भगाउँछु हो।
आम्मा, यतिको हुनु र ल है। सुन्नुहोस् है मेरो जुन भ्युवर्सहरू, हाम्रो रुपेश भाइले चाहिँ अर्को महिना पक्का हेर्नुपर्छ है, यो वचन चाहिँ हेर्नुहोस्, केटाहरूको वचन चाहिँ पक्का पुरा गरेको हुनुपर्छ फेरि।
अर्को महिना चाहिँ अर्को महिना त होइन, अर्को महिना त रेडी नै हो, रेडी नै हो अर्को महिना।
पक्का बाबु म
बिहा चाहिँ अहिले छैन हो,
अर्को महिना रेडी अरे केटी भगाउनु के, अब यहाँ भनिरहेको छ नि।
जेठतिर हुँदैन हौ भाइ, जेठतिर हुँदैन।
वाह।
र विशेष अब चाहिँ जन्ती पार्टी आइसकेको रहेछ, यहाँ पर वेटिङमा रहेछ उहाँहरूलाई। यहाँ चाहिँ जन्ती पार्टीको लागि यहाँ बेहुलीको बडाहरू होला सायद, बाबा चाहिँ यतातिर छ बेहुलीको। र भर्खरै जन्ती पार्टी पनि आइसकेको छ। हजुर आउनुहोस् आउनुहोस्। यहाँ चाहिँ घरको परिवारहरू सबैजना। र आज चाहिँ एकदम ह्यान्डसम चाहिँ हाम्रो दिपेन बुवा देखिरहेको छ। र यहाँ चाहिँ जन्ती आइसकेको छ। यहाँ चाहिँ तब बेहुला र यहाँ चाहिँ बेहुली।
तपाईँहरूको दाहिने कता पर्छ? यता पर्छ है। दाहिनेपट्टि नभए हाम्रोपट्टि हो भने चाहिँ तपाईँहरूको ज्वाइँ साहब चाहिँ दाहिनेपट्टि हुन्छ। आज चाहिँ तपाईँहरूको छोरीहरू।
यहाँ सुन्नुहोस् है,
हजुर।
अब यो एउटा हामीले गर्नुपर्ने एउटा रीति थियो र गलेर आउनुभयो होला, थाकेर आउनुभयो होला है, तिर्खा लागेर आउनुभयो होला र यो एउटा सगुन अवसरमा तपाईँहरूलाई यो चाहिँ हाम्रो चाहिँ के भन्छ लामतुम्पा भन्छ, लामतुम्पा, लामतुम्पा, लामतुम्पा।
भरे देख्छ तर यहीँ आउँछ।
यहाँ छ, रेडी छ।
शिरमा छर्किदेऊ।
गिलास रेडी छ? यहाँ हुँदैन पछाडि।
हो त्यहाँ माथि टालिदेऊ।
रेडी छ, रेडी रेडी यान।
हो त्यहाँ, हो सिधा, अलिक सिधा टाल्दैन।
त्यत्रो लाग्छ हुन्छ त्यो त्यसो।
हो
दुध पनि खुवाइदिनु पऱ्यो नि त।
खुवाइदिनु पऱ्यो।
होइन त्यो राखिदिनु
त्यो एउटा त फाल्टो, त्यो एउटा मात्रै टालिदिनु।
यहाँ सेलाइदिनु। जुस मात्रै खुवाइदिनु। अब यो ज्वाइँ साहब
सबै खानुपर्छ, सबै गर्नु पऱ्यो नि, सगुने
अहिले त ग्यास्ट्रिकले पिर हुन्छ र ज्वाइँ साहबले यो अहिले
फर्केर टिका लगाइदिनु।
दिदीलाई जस्तो अघि
सोल्टिनीहरू
एउटा सिधा टालिदिनु। सिधा टाल्दैन माथि हुन्छ।
सोल्टीहरू मात्रै खालि।
लु कम्ती एक घुट मात्रै खुवाइदिनु। लु दुईजनाको जीवन चाहिँ यस्तै दुध जस्तै पवित्र होस्।
यो बनाउने ग्यास्ट्रिक हो कि ग्यास हो, ग्यासको दबाई खाँदा मलाई सगुन र उताको कलिया को छ कि यो अलिकति यसो छर्की माग्छौँ हामी तपाईँहरूको तर्फबाट। के भन्ने छर्की
हामी त अब एउटा बाबुआमाले फलो नगरेको संस्कृतिको छोराहरू हो, तर पनि हामीले अलिकति एउटा एसोसिएसनले गर्दा एउटा पुच्छर पक्रिने मौका पाउँदा चाहिँ यहाँ हाम्रो बुजुर्ग यहाँ संस्कृति पक्रिनेहरूको अगाडि चाहिँ यसो शिर निहुराउँदै भए पनि जानी नजानी अनभिज्ञ हुँदै भए पनि गर्दैछौँ। हेर्नुहोस् उयो यो तिहार गर्दै त अलिकति बक्नु पर्दैन, यो
त्यसो मात्रै
तिहार मात्रै गर्नु।
यहाँ छ।
यहाँ
कतिवटा जस्तो?
अब यो तपाईँहरूलाई यहाँ सुन्नुहोस्, तपाईँहरूलाई बिर्खा लाग्यो होला भनेर
के भन्नुभयो? यतापट्टिबाट चाहिँ देउलुकी सुरीखुरी भन्छ। हामीले जानी गरेको कि नजानी गरेको हेरिदिनुहोस् है परमेश्वर, त्यति मात्रै हो। देउलुकी सुरीखुरी भनेको चाहिँ जानेर गऱ्यौँ कि नजानेर गऱ्यौँ, अन्जानमा गऱ्यौँ, हामी कुनै पोइबा माइकमा माङपा होइन, केही पनि जान्नु भएन, हामी केही पनि देख्दैनौँ, त्यति मात्रै हो। हामीलाई चाहिँ अलि एउटा बसेर हाँसी खेली गरेर खाने बाटो मात्रै हो, त्यति नै हो।
यसो आइदिनु छिरिदिने बाटो हो, जहाँ बाटोमा आएको
पुर्खाको जस्तो चाहिँ अब हामीले त्यसलाई कन्सेप्ट गरेर फलो गर्न सक्दैनौँ।
अब यताबाट।
यहाँ हाम्रो
ल यहाँ सुन्नुहोस् है,
एकछिन म भन्छु ल, एकछिन।
अब हामीले एउटा जन्ती फर्काउने अक्षता फ्याँक्छौँ।
हजुर,
सायद जन्तीमा आउनु भएको कतिजना दुःखतिर पनि परेको होला, उहाँहरू चाहिँ यहाँ नसुनिदिनु होला
अक्षता चाहिँ अब कति अब शोकमा परेको छ, एक वर्षको शोकहरू पर्ने चाहिँ अक्षतामा जोगिँदा हुन्छ जन्तीहरू।
लाग्छ। अरू सबै ठिकै छ भने आउनुहोस् अलि छाता छाता यहाँ खोइ,
यहाँ छाता खोइ
यहाँ आमा बाउ कता गयो?
छैन होइन, हाम्रो जन्तीमा शोक पर्नेहरू
छैन छैन।
ओ चारो यहाँ आइज।
पुष्पिका
अलिक टाढो हौ, टाढो हिर्काउनुपर्छ, अलिक परतिर।
पर त्यतापट्टि
परैतिर हिर्काउनुपर्छ, परैतिर।
सूर्य माया काशी थाला फ्याँकिदिनुहोस् न।
यो चाहिँ जन्ती बस्ने जग्गाको उहाँहरूले रित गरेको, जन्ती बस्ने जग्गामा पनि यसरी रित गरेर पस्नु पर्ने रहेछ।
यो त हाम्रो उयो मात्रै हो नि।
अलि यहाँ चाहिँ अगाडि आउनु
लु कसले
आफ्नो कुराबाट पो सोधिदिन्छु म, कुरा भन्नुपर्छ, किनभने मलाई हेलाइ भए
लु है। अब हजुर एउटा कुरो हुन त हामी मुखिया पनि एउटा कुनै मुद्दुम पनि पक्रेको छौँ न। एउटा कुरो सबभन्दा ठुलो एउटा देश गुनाको भेष अनुसारको केस हुन्छ है। तर अब यहाँको रीतिरिवाज कस्तो छ हामीलाई थाहा छैन। हामीलाई त एउटा हानेर पठाएको झटारो हो। तर पनि आज म फर्स्ट तपाईँहरूको अगाडि मुहार देखाउँदैछु। तर पनि के कस्तो यहाँको व्यवस्था के कस्तो छ त्यो बुझ्नुको लागि चाहिँ हामी तपाईँहरूको यहाँको समाज छरछिमेकीको दुईजना अभिव्यक्तिलाई चाहिँ हामी सम्मान गरेर चाहिँ उहाँहरूको माध्यमबाट चाहिँ यो कार्यलाई चाहिँ सफल होस्।
हजुर, त्यो त हामी दिनु सक्छ, हजुर,
त्यो चाहिँ अब तपाईँहरूले अनुमति दिनु पर्यो। अन्त उहाँको माध्यमबाट चाहिँ हामी तपाईँहरूको कार्य जे जति भएको छ त्यसलाई चाहिँ सुचारू रूपले चलाउनुको लागि यहाँ चाहिँ अब तपाईँहरूलाई चाहिँ
हाम्रो
भ्युवर्स चाहिँ त्यत्रो रहेछ।
जिम्मा दिइरहेको छौँ।
10K चाहिँ बस्नुहोस् है।
यो सगुन यो अभिभावक
यो तपाईँहरूलाई हामीले यति राम्रो तपाईँहरू बस्ने एकछिन भए पनि राईले भन्छ सुम्खिम डेरा त्यहाँ कति खर्च गरेर बनाउँछ त्यहाँनिर। अहिले पस्दा पनि र यहाँ त्यसै पस्नु भएन, माग्नुपर्छ।
लागि हामी कलियाहरूले पनि अब चाहिँ अब यो त्यो अब यहाँको नियम त्यस्तो किसिमको रहेछ।
अब तपाईँहरूले सबै
यहाँको छरछिमेक समाजको नियम सबै जग्गा नै त्यही नै हो। त्यसले गर्दा चाहिँ अब हामी यसलाई सहज स्वीकार गर्दै अब तपाईँलाई यो सगुन साक्षी राखेर हामीलाई कुन ठाउँमा राख्नुहुन्छ त्यही ठाउँमा हामी आसन ग्रहण गर्छौँ या त घाँस काट्नु पठायो।
काट्नु पठाउँ के दाउरा दाउरा पुगेको छैन के पठाउँ? गाईको पनि घाँस छैन कि दाउरा पठाउनु।
अब अहिले तपाईँ त्यत्रो टाढोबाट हुन त सबै आज बिहाको गाडी भन्दामा सबै दोकानहरू बन्द, कसैले पनि खोल्दैन। घाँटी भिजाउँ भन्दा पनि अब कसैले पनि खोल्दैन। त्यही कारणले गर्दा अब तपाईँहरूलाई यो सगुन साक्षी राखेर कप्टी पनि गरेको होला कि त्यही भएर यही हाम्रो गन्तव्य चाहिँ यही नै हो, प्रीति भोजमा खाना पाइन्छ कि भनेर चाहिँ त्यसको लागि।
खानेकुरा त के पनि छैन।
फाट्यो।
बेहुला बेहुलीलाई चाहिँ पर्दैन अरे ब्यास है, जन्ती पार्टीलाई चाहिँ।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
यो जन्तीलाई चाहिँ चिन्नुको लागि यो बटन फ्लावर।
आउनुहोस् आउनुहोस् तपाईँहरू, जानुहोस् जानुहोस् जानुहोस्, आउनुहोस् तपाईँहरू, आउनुहोस् तपाईँहरू, आउनुहोस् न आउनुहोस्।
जन्ती चाहिँ यहाँ सानो।
हाम्रो चाहिँ अब दिनु जे पाल्न जे लिनु जे त्यही कार्यमा हामी चाहिँ अब सफल होस् भन्ने हेतुमै नै छौँ नि।
मान्ने हो, यहाँ अलिक ढिलो पनि भइसक्यो।
तपाईँहरूको चाहिँ अब ठुलो आशीर्वाद चाहिन्छ अब वरवधुलाई, त्यति नै हो, अरू त केही पनि। अब तपाईँहरूको जे अब कार्य छ आज अब आयोजनको है, त्यसमा चाहिँ अब हामी पनि अब त्यसको स्वीकारै छौँ। हजुर, छिटो मिठो नै गर्नुपर्छ। जति तपाईँहरूले यो कार्यलाई अगाडि बढाउनुहुन्छ हामीलाई सुविधा हुन्छ नि त।
तपाईँहरूले जति छिटो गऱ्यो त्यति राम्रो।
हजुर, त्यति।
तपाईँहरू पो छिटो आउनुपर्ने थियो त, 10 बजी आउनु भनेको होइन, अहिले कति बजी आउनुभयो तपाईँहरू? त्यो नाके त्यो फुपसिङ कति टाढो हो र? हेत्तेरिका, हामी पनि जान्दछौँ नि हौ। उता नेपालबाट तराईबाट आएको होइन, त्यहाँबाट त आएको, छिटो गरेर आउनुपर्छ मैले अस्ति भनेको थिएँ नि। म गाजी हो कि गाजी राईले भन्छ गाजी हो, म घरको मुलुक हो र टाइममा हिँड्नुपर्छ।
कुदेर हुँदैन, ठिक टाइममा हिँड्यो, ठिक टाइममा।
र बेहुलीको बहिनी चाहिँ यता, यहाँ रेट्रो उयो बोकेको दाजु यहाँनिर हो। बाउ यता यो पछाडि सुना ड्रेसको, आमा यता हुनुहुन्छ। र आजको बेहुली यहाँ र बेहुला यहाँ है। दुईजना सँगै हातले पक्रिदिनु ल, सँगै। ल ताली मार है, ताली मार, पक्रेर पक्रेर काट्नुहोस्।
होइन, पक्रेर काट्नु।
ल हो,
त्यो मऱ्यो त मार बालौँ त।
लोकन्दा चाहिँ अर्को खालको लोकन्दाको पनि छ र यताको लोकन्दी राख्छ।
आमा बाबाले त लगाइदिनु पऱ्यो पहिला।
यो ग्लास कुन चाहिँ हो? घरको कुन चाहिँ हो? एकछिन दुईजना
गेस्टहरू चाहिँ पुरा आउनु थालेको छ। अहिले चाहिँ सबैजना बिजी बिजी बिजी। खास केटा चाहिँ यहाँ छ, ह्यान्डसम ह्यान्डसम केटाहरू चाहिँ यता छ।
यस ब्रो, दामी छ। के
कन्या केटाहरू चाहिँ यता। जति पनि भ्युवर्सहरू मेरो कतिजना एकदम छ,
ननिकाल न कन्ने केटाहरूलाई झन् कस्तो निकाल।
जतिजना भ्युवर्सहरू छ नि मेरो, कन्याहरू छ भने चाहिँ, कन्या केटीहरू छ भने चाहिँ यता यहाँ चाहिँ।
ए नानी कहाँ मार्छौँ त हामी।
तिमी त हो।
जतिकै अब तपाईँहरूको कार्यक्रम हो, तपाईँहरूको अझै पनि कतिवटा कार्यक्रम छ होइन। एउटा कुरो चाहिँ सबभन्दा मुख्य कुरो चाहिँ के खुसी लाग्यो भनेदेखिलाई नि, यहाँनिर तपाईँहरूको समाज छरछिमेकीको अर्गनाइज एकदमै कलिया समेत हामी जन्तीलाई पुरा मन पर्यो। किनभने हामीले यस्तो खालको, हामीले धेरै कलियाहरू गऱ्यौँ, यस्तो खालको व्यवस्था कहीँ पनि देखेको थियौँ। किनभने यहाँनिर चेलीबेटीदेखि लिएर आमा बाउ सबैले कस्तो राम्रो सेवाहरू गर्यो है। तर पनि हाम्रो जन्तीहरूको हड्डी नभएको जिब्रोले के के भन्यो होला, त्यसमा अब असार शब्दहरू पर्यो होला, त्यसमा चाहिँ अब हामी कलियाहरूबाट माफी चाहन्छौँ। किनभने
ढाँटेको त होइन,
हामी सत्य कुरो नगरेको भएदेखि हामी कुकहरूलाई किन शिर उठाउँथ्यौँ? त्यत्रो हजार हजार पैसा तिरेर हामी शिर उठाइरहेको छौँ। किनभने हामीले यहाँनिर बारमा नानी चेलीबेटीहरू कति मजाले सेवा गरिरह्यो, त्यो पनि हामी एकदमै खुसी छौँ। यो खालको जन्तीको एउटा ट्रिटमेन्ट भन्छ इङ्ग्लिसमा होइन, हामीलाई व्यवस्था कति राम्रो मिलाइदिनु भयो, त्यो चाहिँ हामीलाई पुरा मन पर्यो। अब यतिमा चाहिँ किनभने कलियालाई अब कानमा भनेपछि कलियाले बक्नै पर्यो। यो कुरो चाहिँ तपाईँहरूलाई भनेको र अब तपाईँहरूलाई एकदमै शुभकामना छ, तपाईँहरूको समाजहरूलाई पनि शुभकामना छ। र हामीले बिदा माग्नुभन्दा अगाडिदेखि चाहिँ अब तपाईँहरूको छोरी ज्वाइँलाई अब आशीर्वादको जरुरत छ, तपाईँहरूले आशीर्वाद दिनुहोस्, यति नै हो।
हामी बिदा दिँदैन अहिले,
तर मैले बिदा मागेको होइन, सुन्नुहोस् है, मैले बिदा हामी त भरिपूर्ण छौँ,
यो त घडी अनुसार बिदा हुन्छ।
हाम्रो लाख पढाउनु नपर्ने छोरी 3 लाख चाहिँ के हो?
त्यही कुरो हामी त भरिपूर्ण तपाईँहरूकोबाट चाहिँ लक्ष्मी हामीले लिएर गएको छौँ।
यहाँ सुन्नुहोस्,
मैले भिजेकै चामलबाट भात मारेको
तपाईँको त ठुलो रहेछ, तर हाम्रो छोरी ठुलो होइन रहेछ।
र कति बेला हामीले पठाउनुपर्छ।
ल
चाहिँ बिदा हुँदैछ पर गाडीसम्म। नझारी लानुहोस्। हुन्छ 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 है।
म पत मुखिया स्थानीय। हुन्छ हुन्छ नानी, हुन्छ हुन्छ हुन्छ। ल को झऱ्यो त?
जन्ती पुऱ्याउनु गएको, जन्ती पुऱ्याउनु गएको। हुन्छ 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 हुन्छ
हुन्छ भाइ, लु। भाइ।
हुन्छ
धन्यवाद है, एकदम है, तपाईँले बहुत राम्रो गरिदिनु भयो।
हुन्छ। ल यता जन्ती पुऱ्याउनु गएको गाउँकैहरू। यहाँ चाहिँ हाम्रो र बिहाको भोलिपल्ट कजरी हुने गर्छ सबै जग्गा है। यहाँ रिम्बिकमा पनि त्यस्तै रहेछ चलन। र यो चाहिँ हाम्रो रङबिरङ्गीको पर्दाहरू चाहिँ डेकोरेसनको लागि हो। यदि तपाईँहरूले पनि आफ्नो घरमा शुभ कार्यको निम्ति डेकोरेसन गर्नु छ भने हामीलाई सम्झिनु हुन्छ भन्ने आशा साचेको छु। र हामी वेडिङको डेकोरेसनदेखि लिएर बर्थडे सबै डेकोरेसनहरू गर्छौँ हामी। मण्डपदेखि लिएर सेल्फी, बर्थडेको जग्गाहरूदेखि लिएर डल्लै गर्ने गर्छौँ हामी। र जति पनि हेर्नुहुने महानुभावहरूले यदि तपाईँहरूको घरमा पनि कुनै पनि फङ्सन छ भने डेकोरेसनको लागि हाम्रो साधु जुन एउटा ग्रुप छ है, त्यो साधु ग्रुपलाई नबिर्सिनु होला। र म यो स्क्रिन मुनि दिएको जुन नम्बरहरू छ त्यसमा कन्ट्याक्ट गरेर हामीसँग सम्पर्क गर्नु अनुरोध गर्दछु। र आज चाहिँ धोएर सुकाइयो यो पर्दाहरू।
भएको लेली गाउँ समाज, फालेगैरी गाउँ समाज,
र यो चाहिँ आज फाइनल बिहाको भोलिपल्टको यो भिडियो र कजरी आज अन्तिम दिन।
बजार समाज र यस ढलको इष्टमित्र साथीभाइहरू सबैलाई मेरो तर्फबाट नमस्कार, सेवा सहित।
र जति पनि कामदारीहरूलाई चाहिँ यो चाहिँ एउटा सिरुवाको र समाजबाट यो धन्यवाद ज्ञापन गर्दै घरको फ्यामिली घरको परिवारबाट।
र आज हामीले यो सगुन राखेर के गर्दैछौँ भने हामी सबैलाई थाहा छ। यो हिजो अब हाम्रो यहाँ लवकुमार बुबुको छोरी जेठीको शुभ कार्यमा तपाईँहरूले धेरै दुःख गरिदिनु भयो। हिजो मात्रै होइन, अस्ति आजभन्दा 10 दिन पहिलादेखि दुःख गरिदिनु भयो। रकम पनि राख्दैछौँ, कसैको सुट डढ्यो होला, लुगा जुत्ताहरू बिग्रियो होला भनेर तपाईँहरूलाई यो सिर्तुकसँग एउटा अलिकति रकम पनि राख्दैछौँ। र हाम्रो
सबै हेर्नु जानुपर्छ।
टेङ्की गाउँ समाज, आले गैरीको समाज र बजार समाजकोले हिजो मैले हेर्दाखेरि राम्रो काम भयो। कोहीजना मान्छे भोकै प्यासै अलिकति केही त खाएर गए जस्तो लाग्यो। यसरी नै हामीले टाढोको मान्छेले हेर्दाखेरि राम्रो रहेछ यो गाउँ, रिम्बिक भन्ने जग्गा चाहिँ राम्रो रहेछ भन्ने भनोस् भनेर आइन्दाबाट कहीँ पनि यस्तो कार्य हुन्छ, हामीले सबैले मिलेर काम गरौँ र भन्दै यहाँ अलिकति गाजीले पनि भन्नुहुन्छ होला।
है, उपस्थित रहनुभएका दाजुहरू, भाइ बहिनीहरू, भाइ भतिजाहरू र मेरो ठुली छोरी कुन्तीको हिजो 5 मई 22 गते वैशाखमा बिहे भयो, त्यो तपाईँहरूले सम्पन्न गरिदिनु भयो। अब यहाँ अब हाम्रो समाज मात्रै होइन, आले गैरीको अब विभिन्न ठाउँको अब सेपीदेखि लिएर बजारकोले सबै गरिदिनु यो कार्यलाई सफल गराइदिनु भयो। त्यसलाई सबैलाई मेरो नमस्ते छ, नमस्ते नमस्ते छ भनेको सुनार कुरामा चाहिँ। अब कतिजनाहरूको कतिवटा काम छोडेर आउनुभयो होला। र त्यसले गर्दा म यहाँहरूलाई माफी माग्छु है। र तपाईँहरूकोमा पर्दा पनि म नसकेको भए पनि म बाँचिन्जेल मेरो नानीहरू छ, को को छ हो, म पनि सघाउने पुरा चेष्टा गर्छु है। र अब यहाँहरूलाई अब मेरो धेरै धेरै धन्यवाद छ। अब दिन पनि राम्रो भइदियो, सबै सबै मिलेर यो एउटा कार्यलाई उकासिदिनु भयो र त्यस कारणले गर्दा सबैलाई मेरो नमस्ते हुन्छ। यति भन्दै मेरो सानो भनाइ यहाँ टुर्छु र यहाँनिर हामीले सिचुप राखिदिएको छौँ है। अब मन पराउनुहुन्छ भने यसलाई अब यो अब तपाईँहरूले यसलाई यो के भने यस्तो सम्झेर है, अब यसलाई के गर्नुहुन्छ है, तपाईँ बाँडीहरू यतातिर बाँडिदिनुहोस्। र अब यहाँ हाम्रो अब हेड कुक त अब हाम्रो देउबारी भानिज भतिजा हुनुहुन्छ है। र उहाँहरूले अब के गरेर यहाँनिर अब के गर्छ, अब कसैले केही भन्ने छ भने, पुसाइँले केही भन्ने छ भने यहाँ भनिदिनुहोस्, कसैले के भन्ने छ भने यहाँ भनिदिनुहोस्। भोलि पछि केही प्रकारको यताउति नआओस् भन्ने चाहिँ मेरो बिन्ती छ। र यति भन्दै मेरो यहाँ
दाजुलाई धन्यवाद। आज त हाम्रो सगुन पनि हरियो र सेतो आएको छ। हो?
दुइटै राम्रो छ। एकदम राम्रो छ दुइटै।
र अरू कसैको केही भन्नु छ?
थालमुनि के छ?
केही छ, कसैले भन्नुहुन्छ? हाम्रो सेपीको वात्तङ भाइले केही भन्नु छ?
यहाँ चाहिँ घरको जेठा छोरा।
यहाँ उपस्थित हुनुभएका भिन्न भिन्न आले गैरी गाउँ समाज भयो, सेपी भयो, रिम्बिक बजार भयो, साथसाथै सामा गाउँका पनि कतिपय सदस्यहरू मैले यहाँ देख्न पाएँ र दिउँसो सघाउ पघाउ गर्ने क्रममा मैले देख्न पाएँ। र जो जति पनि छोडिएका छन् है, उहाँ सबैलाई एकमुष्टमा सम्झँदै नमस्कार गर्न चाहेँ प्रथमतः। र तपाईँहरूलाई थाहा भएको कुरो हो, एउटा शुभ कार्य एउटा सिद्ध गर्नु भन्ने कुरा एउटा युद्ध लड्नु जत्तिकै नै हो। किन भन्दाखेरि अहिलेको समयमा एकदमै कठिन छ यो कार्य गर्न। त्यसै त हाम्रो समाजमा अहिले मान्छेको एकदमै कमी छ, काम गर्नेहरूको कमी छ। त्यसै कारणले गर्दाखेरि यो एकदमै कठिन कार्य पनि हो। तर शुभ कार्य हिजो सम्पन्न भयो, तर कार्य 10-15 दिन अगाडिदेखि नै, एक महिना अगाडिदेखि नै सुरु भएको हो। र एक महिना अगाडिदेखि नै सदस्यहरू यहाँहरू कार्यलाई सम्झेर के कार्य, कस्तो कार्य गर्नुपर्छ र कस्तो प्रकारले गर्नुपर्छ भन्ने सल्लाह सुझाव दिँदै पहिले महिना दिन अगाडिदेखि नै तपाईँहरूले सघाउँदै आउनुभएको हो। र हिजो शुभ कार्य सम्पन्न भयो। त्यति मात्र नभएर यस सघाउ पघाउ गर्ने कार्यक्रममा तपाईँहरूलाई सायद चोट पनि लाग्यो कतिलाई, कतिलाई उहाँहरूले भनिसक्नुभयो, हात डढ्यो होला, भित्र कति गर्मी थियो, दिउँसो एकदमै गर्मी, म त पस्नु पनि सकेको थिइनँ चुलामा। उहाँ चुलामा बसेर पनि, त्यस्तो गर्मीमा पनि चिया पानीदेखि लिएर कफीदेखि लिएर बारमा त्यत्तिकै सबैले आफ्नो जिम्मेवारी एकदमै राम्रोसँग ढङ्गमा निर्वाह गरिदिनु भयो। यसको लागि हामी एकदमै आभारी छौँ, एकदमै हामी धन्यवादी छौँ। साथसाथै हामी परिवार पक्ष अब यो यस्तो ठुलो कार्यमा अब हामीलाई अलिकति प्रेसर त हुन्छै हुन्छ। हामीले पनि सायद तपाईँहरूलाई झर्को स्वरमा बोल्यौँ होला है, या तपाईँहरूको मन दुःख भयो होला, हामीले गऱ्यौँ होला, त्यसको लागि पनि हामी क्षमा चाहन्छौँ। साथै हाम्रो कुक दाजुहरू पनि आफ्नो बसकाम छोडेर भए पनि एकदमै मिठो खाना मैले पनि खाएँ है, एकदमै मिठो लाग्यो र सबैको एकदमै राम्रो कम्प्लिमेन्ट्स आएको छ जन्ती पक्षबाट पनि। र सबैले जो जति आफ्नो जिम्मेवारी निर्वाह गरेर हिजो यो शुभ कार्य सम्पन्न गरिदिनु भएकोमा हामी, म बेहुलाको दाजु, हाम्रो आमा बाबा, पुसै, भाइ बहिनीदेखि लिएर लगायत हाम्रा सम्पूर्ण यहाँ वरिपरिका साथै समाजका परिवारहरूले, सदस्यहरूले हामी तपाईँहरूलाई आभार प्रकट गर्दछौँ, धन्यवाद, मुरी मुरी धन्यवाद व्यक्त गर्दछौँ। र यहाँ जो जति पनि उपस्थित हुनुभएको छ र जो जति पनि आउनुभएको छैन, उहाँहरूलाई पनि तर्फबाट मुरी मुरी धन्यवाद सुनाइदिने, हाम्रो बहिनीले लगाएर सबैलाई अब ससम्मान जनाइदिने पनि म यहाँबाट निवेदन गर्न चाहन्छु। र तपाईँहरूलाई मेरो यो सानो वक्तव्य, सानो दुई शब्द एकदमै धन्यवाद व्यक्त गर्दै म यो सानो टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद छ तपाईँ सबैहरूलाई।
धन्यवाद हाम्रो बेहुलीको दाजु तोरणलाई। र एकछिन, तपाईँहरूलाई यो अब धेरै समय नलिँदै यहाँ हेड कुकलाई म निमन्त्रण दिँदैछु। हेड कुक।
दुःख दिनु हुँदैन।
अब छर्किने त्यो
उसले अहिले छर्किन्छ नि,
एकछिन पर्खन, पर्खन, पर्खन।
तिमी नबोल बेसी।
हामी पनि जान्दा। नकराउन है।
कराइदिउ न है।
अब यो अरू के गर्ने?
पुरा, पुरा खिच्नु है।
ल, अब बहिनीले सबैलाई लगाइदियो।
बहिनी।
धन्यवाद।
यस्तो त पक्का लगन आएको नि।
एकजनाले एउटा लगाइदियो।
यता चाहिँ दुईटा खदा आएछ, पक्का लगन आएको नि।
भनेको त पुग्छ, अहिले त्यसै कहाँ भन्दैछु। ल, तिम्रो अर्को कान्छीमा आउनुहोस् है।
मैले त सुजलाको पनि लगाएको नि त। यहाँ चाहिँ हाम्रो खास कुकहरू छ है, आजको कचौरीको खास कुकहरू चाहिँ एकदम सुपहरू यहाँ एकदम बस्तीको सुप। आज कचौरीको दिन हेड कुकबाट यहाँ भाइजीहरू, यहाँ भाइहरू, हौ त्यो देखाइदेऊ।
यो चिकन हुन्छ।
चिकन एकदम लोकल, लोकल, लोकल। त्यो चाहिँ हुनुभयो। हेड कुक, हेड कुक, यहाँ भाइ पनि छ।
दुई पेक होइन, तपाईँलाई त एक बोतल।
ल, यो चाहिँ फाक्सा यहाँनिर एकदम लाग्दो फाक्सा। ल, सबैजना यहाँनिर कचौरीको व्यस्तता, अब केही चियापानी समाजले खाएर र यस शुभ कार्यको अन्त आज हुँदैछ।
बिस्तारै खाउँ है, हड्डीहरू अल्झिन्छ है। अनुहार मात्रै निकाल्छु ल, अनुहार मात्रै निकाल्छु है। ल, यहाँ चाहिँ सबैजना खाना खाँदैछ फिलहाल। यता चाहिँ खाना खानुहुँदैछ बडाहरू, घर परिवारहरू सबैजना।